नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ आज पनि तपाईँहरूले खोजेभन्दा राम्रो र सोचेभन्दा धेरै नै सस्तो मूल्यमा घर जग्गाहरूको भिडियो ल्याएर आउने क्रममा आज यो धेरै नै सस्तो घर बिक्रीमा ल्याएर आइसकेका छौँ। यो घरको भित्र दृश्य अनि माथि छतबाट वरिपरिको सुन्दर दृश्य देखाउनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र तपाईँहरू पनि यसरी नै आफ्नो घर जग्गाहरूको बिज्ञापन बनाएर चाँडोभन्दा चाँडो बिक्री गर्न चाहनुहुन्छ भने तल मैले बिज्ञापन नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यो मेरो अगाडि स्क्रिनमा देखिरहनु भएको घर नै रहेको छ आजको बिक्रीमा। टक्क यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले 10 फुटे बाटो पाउनुहुनेछ भने यहाँदेखि अलिकति एक किता उता चाहिँ तपाईँले ठुलो रुटको गाडी चल्ने बाटै पाउनुहुनेछ। त्यो चाहिँ सानो चौर भन्ने रहेछ। ठ्याक्कै सानो चौरबाट अपोजिटमा रहेको घर आज बिक्रीमा रहेको छ। यहाँ तपाईँले 10 फुटे बाटो पाउनुहुनेछ। 3.5 आनाको क्षेत्रफलमा बनेको यो ब्रान्ड न्यू घर भन्दा नि हुन्छ। भर्खर 3 वर्ष मात्रै भएको छ घर सम्पन्न भएको पनि। भूकम्पपछि बनेको घर एकदमै सुन्दर चिटिक्क घर रहेको छ भने यहाँ तपाईँले टक्क स्लाइडिङवाला गेट पाउनुहुनेछ। यहाँ यस्तो खालको रहेको छ। यहाँ टक्क तपाईँ इन्टर हुने बित्तिकै यहाँ तपाईँले ठुलो पार्किङ स्पेस पाउनुहुनेछ। उतापट्टि दुई तिनवटा बाइक पार्किङ स्पेस पाउनुहुनेछ भने यतापट्टि एउटा गाडी पार्किङ स्पेस पाउन सक्नुहुनेछ। यो चाहिँ मुनि चाहिँ सबै भाडामा दिनुभएको छ है। भाडामा दिनुभएको कारणले गर्दाखेरि मैले देखाउन पाइनँ। यस्तो खालको रहेको छ। ठुला ठुला रुमहरू रहेको छ। उत्तर दक्षिण फेस गरेको बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको घर रहेको छ। ठुला ठुला रुमहरू रहेको छ। यहाँ तपाईँले टोटल 9वटा रुम पाउनुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम पाउनुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ राम्रो डिजाइनमा बनाउनु भएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुनेछ। यस्तो खालको घर रहेको छ। र यतापट्टि वरिपरि रेलिङ लाउनु भएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ माथिसम्म रेलिङ लाउनु भएको छ। वरिपरि यहाँ फुलहरू रोप्नु भएको छ। एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुनेछ। यताबाट खासै राम्रो देखिँदैन, म भरे तपाईँलाई ड्रोन सुटबाट चाहिँ एकदमै राम्रो देखाउने छु। यो एकदमै चिटिक्क परेको राम्रो रहेको छ। यहाँबाट चाहिँ मैले यो क्यामेराबाट चाहिँ तपाईँलाई देखाउन पाइनँ। यहाँ तपाईँले पानी बत्तीको राम्रो सुविधा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सफा पानी आउँछ। यहाँ पानीको ट्याङ्की रहेको छ, हेर्न सक्नुहुनेछ। पानी बत्तीको राम्रो सुविधा रहेको घर रहेको छ। यस्तो खालको रहेको छ। यहाँ आउनु बित्तिकै चाहिँ तपाईँले यहाँ म उतापट्टि गाडी पार्किङ गर्न सक्नुहुन्छ भने यहाँ दुई तिनवटा बाइक पार्किङ गर्न सक्नुहुन्छ। यतापट्टि खुल्ला रहेको छ, यतापट्टि गएन, अब यतापट्टि नि खुल्ला स्पेस रहेको छ। यहाँ चाहिँ हाम्रो डग हुनुहुन्छ, उहाँले चाहिँ अघिदेखि मैले हेरिरहनु भएको छ, त्यही भएर म उता गइनँ। यस्तो खालको रहेको छ, एकदमै हाइटमा रहेको। यहाँबाट वरिपरि सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ। यताबाट यस्तो हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यसै गरी म माथि रुमको दृश्यहरू देखाउन गइरहेको छु। त्योभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सेफ्टीको लागि च्यानल गेट रहेको छ, यस्तो खालको। अब यस्तो खालको रहेको छ। अब म तपाईँलाई यहाँबाट माथि रुमहरूको दृश्य देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि ओपन स्पेस रहेको छ। यहाँ स्टिलको रेलिङ युज गर्नुभएको छ। यतापट्टि सबै एल्युमिनियमको झ्यालहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यो दक्षिणपट्टि झ्याल भएको कारणले एकदमै उज्यालो रहेको छ। मुनिपट्टि हेर्न सक्नुहुन्छ राम्रो टाइल युज गर्नुभएको छ भने सिँढीको लागि पनि ठुलो स्पेस राख्नुभएको छ। यहाँ तपाईँले 12 बाई 12को पिलर पाउनुहुनेछ। आफै बस्ने भनेर बनाउनु भयो घर, तर के गर्नु पैसाको समस्याले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। अब म यो माथिल्लो तलामा आइपुगेको थिएँ। यहाँबाट नै हेर्न सक्नुहुन्छ, यहाँबाट वरिपरिको सुन्दर भ्यूहरू यस्तो रहेको छ। अब म तपाईँहरूलाई यहाँभित्रको रुमहरूको दृश्य देखाउन गइरहेको छु। यहाँ पनि ठुलो स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ ठुलो स्पेस छोड्नु भएको छ। यहाँ टक्क कुर्सी सुर्सी राखेर बिहानै होइन घाम तापेर बस्न मिल्ने ठाउँ रहेको छ भने यहाँ तपाईँ भित्र प्रवेश गर्ने बित्तिकै यहाँ ठुलो रुम रहेको छ है। उत्तरपट्टि ठुला ठुला झ्यालहरू यहाँदेखि यता यहाँ पनि रहेको छ, उता पनि भएको कारणले गर्दा एकदम उज्यालो रुम रहेको छ। ठुलो साइजको रुम रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ साइडमा सिम्पल कलर युज गर्नुभएको छ, दुई तिनवटा कलर युज गर्नुभएको छ भने माथि पनि प्लेन कलर युज गर्नुभएको छ। एकदमै राम्रो चिटिक्कको रुम रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। र यतापट्टि नै हेर्नु भने चाहिँ मैले अघि नै तपाईँलाई जानकारी गराइसकेको छु। यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि सूर्यको किरण भित्रैसम्म आएको छ। तपाईँले यो रुम के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब म तपाईँहरूलाई यहाँ अर्को किचन रुम देखाउन गइरहेको छु है। त्योभन्दा पहिले यहाँको कमन टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ। एकदमै ठुलो कमन टोयलेट बाथरुम रहेको छ। यतापट्टि राम्रो टाइल युज गर्नुभएको छ भने एकदमै क्लिन चिटिक्कको कमन टोयलेट बाथरुमको दृश्य तपाईँले देखाइसकेको छु। यतापट्टि ह्यान्डवास रहेको छ भने अब म तपाईँलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। टक्क यहाँ तपाईँले डाइनिङ टेबल पाउनुहुनेछ, यहाँ यस्तो खालको हेर्न सक्नुहुनेछ।
भने यतापट्टि किचनका सामानहरू राख्नलाई यहाँ र्याक पनि राख्नुभएको छ र यहाँ तातो चिसो पानीको राम्रो सुविधा रहेको छ भने यो किचन स्ल्याब हेर्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ भने यो राम्रो कम्पनीको चिम्नी पाउनुहुनेछ तपाईँले। र यहाँ तपाईँले यहाँ किचनका सामानहरू राख्नलाई र्याक यतापट्टि पनि पाउनुहुनेछ र तलपट्टि पनि रहेको छ, यस्तो खालको रहेको छ, हेर्न सक्नुहुनेछ। यतापट्टि झ्याल भएको कारणले गर्दा उतापट्टि खुल्ला स्पेस रहेको छ, त्यही भएको कारणले यहाँबाट पनि उज्यालो, एकदम उज्यालो किचन रुम रहेको छ। साइडमा सिम्पल दुईवटा कलर युज गर्नुभएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो किचन स्ल्याबको माथि राम्रो टाइल युज गर्नुभएको छ भने माथितिरको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। अब म तपाईँलाई यहाँ अर्को बेडरुमको दृश्य देखाउन गइरहेको छु, यस्तो खालको रहेको छ। यो पनि एकदमै ठुलो बेडरुम रहेको छ, हेर्न सक्नुहुनेछ। यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि यहाँदेखि वारी यतापट्टि न यतापट्टि पनि दुई साइड झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रुम रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको ठुलो रुम रहेको छ। यहाँ तपाईँले 12 बाई 12 को पिलर पाउनुहुनेछ भने यहाँ हेर्न सक्नुहुन्छ बस्नको लागि सोफाहरू पनि टक्क राख्नुभएको छ, यस्तो खालको रहेको छ। एकदमै ठुलो रुम रहेको छ। यहाँ मैले तपाईँलाई दुईवटा बेडरुम, एउटा किचन र एउटा कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यहाँभित्रको रुमहरूको दृश्य तपाईँले देखि नै हाल्नुभयो। अब म तपाईँलाई माथिल्लो तलको रुमहरूको दृश्यहरू पनि देखाउने छु। यस्तो खालको रहेको छ। यहाँ पनि टक्क उज्यालो सिँढी रहेको छ, सिँढीको लागि ठुलो स्पेस छोड्नु भएको छ भने यहाँ स्टिलको रेलिङ युज गर्नुभएको छ। यहाँ मुनि हेर्नुहुन्छ राम्रो टाइल युज गर्नुभएको छ, यस्तो खालको रहेको छ। र यहाँ तपाईँले टक्क पूजा रुम पाउनुहुनेछ। र यहाँ वरिपरि सिसा सिसा लाउनु भएको छ है, हेर्न सक्नुहुन्छ यस्तो खालको। यहाँ तपाईँले एउटा ट्रस थप्नु भएको रहेछ, यहाँ पनि तपाईँले बस्न सक्नुहुन्छ। यहाँ एउटा कमन टोयलेट बाथरुम रहेको छ यस्तो खालको। अनि यहाँ चाहिँ अहिले बस्नुहुन्न, मुनि चाहिँ भाडामा दिनुभएको छ भने यहाँ चाहिँ आफू नै बस्नु भएको छ यस्तो खालको टक्क। यहाँ वरिपरि सिसा सिसा लाउनु भएको छ। यहाँबाट सुन्दर दृश्यहरू पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यस्तो खालको वरिपरि सुन्दर बस्ती, सभ्य समाज बसिसकेको, नजिकै रोडको गाडी चल्ने बाटो रहेको छ भने यहाँ तपाईँले 10 फुटे बाटोको एक्सेस पाउनुहुनेछ। यो 10 फुटे बाटो यो मुनिको भयो भने यो पारीको चाहिँ ठुलो रोडको गाडी चल्ने बाटो रहेको छ र त्यो चाहिँ सानो चौर भनेर चाहिँ ठ्याक्कै त्यो सानो चौर रह्यो र त्यसको अपोजिटमा रहेको घर हो, आजको बिक्रीमा रहेको घर। यतापट्टिको दृश्य पनि देखाइसकेको छु र यो ट्रस थपेर बनाउनु भएको दृश्य पनि देखाइसकेको छु। अब म तपाईँलाई यहाँको एउटा ठुलो बेडरुमको दृश्य देखाउन गइरहेको छु। यस्तो खालको रहेको छ। यो चाहिँ दुईवटा बराबरको एउटै रुम रहेको छ, हेर्न सक्नुहुनेछ। यति ठुलो रहेको छ, यस्तो खालको रहेको छ, हेर्न सक्नुहुनेछ। यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि सूर्यको प्रकाश भित्रसम्म आएको छ। एकदमै ठुलो बेडरुम रहेको छ। दुईवटा बेडरुम बनाउँदा नि हुन्छ, यहाँ पार्टिसन गरेर दुईवटा बेडरुम बनाउँदा नि मिल्ने एकदमै ठुलो बेडरुम रहेको छ। साइडमा सिम्पल दुई तिनवटा कलर युज गर्नुभएको छ भने यहाँ हेर्न सक्नुहुन्छ राम्रो वालपेपरहरू राख्नुभएको छ, एकदमै राम्रो रहेको छ। यता मुनिपट्टि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। र यहाँ बस्नको लागि सोफाहरू पनि एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खालको। अब म तपाईँलाई यहाँबाट बाहिरको दृश्य पनि देखाउने छु। यस्तो खालको रहेको छ। यहाँ सानो बाल्कनी रहेको छ। टक्क यहाँ तपाईँ आएपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट वरिपरिका दृश्यहरू होइन, सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको। यहाँ नजिकै स्कुल हेर्न सक्नुहुन्छ, school, college, bank, finance, hospital, रुटको गाडी, वडा कार्यालय, पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। यसको मूल्य तपाईँलाई एकछिनमा बताउने छु। यतिको मूल्यमा तपाईँले यो ठाउँमा घर पाउनै हुन्न तपाईँले, त्यही भएर मौका फाइदा उठाउनु होला। सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर आफ्नो लागि सुरक्षित राख्न सक्नुहुनेछ। यस्तो खालको रहेको छ। यहाँ झुमरको दृश्य पनि तपाईँले देखाउन गइरहेको छु। यस्तो खालको राम्रो रहेको छ। यो चाहिँ लिभिङ विथ बेडरुम भनौँ न होइन, यतापट्टि अब लिभिङ रुम बनाउँदा नि हुने होइन, तर यो त उहाँहरूले चाहिँ एउटै बनाउनु भएको छ। तपाईँले टक्क यहाँ दुईवटा रुम बनाउनु सक्नुहुनेछ। यहाँको ठुलो बेडरुमको दृश्य त तपाईँले देखि नै हाल्नुभयो, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब म तपाईँलाई यहाँबाट माथि छतमा लगेर जाँदैछु, छतबाट वरिपरिको सुन्दर दृश्यहरू पनि देखाउनेछु। यहाँ तपाईँले ठुलो फलामको गोल भर्याङ पाउनुहुनेछ यस्तो खालको। अनि यहाँबाट टक्क तपाईँ आउने बित्तिकै तपाईँले यस्तो खालको रहेको छ। यहाँ सानो गेट रहेको छ भने यहाँ तपाईँले दुईवटा ठुला ठुला पानीको ट्याङ्कीहरू पाउनुहुनेछ। यस्तो खालको छ रहेको छ, हेर्न सक्नुहुन्छ। र यतापट्टि नि 3वटा सोलर रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खालको टक्क होइन। हेर्न सक्नुहुन्छ यहाँबाट वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा घर रहेको छ। यतापट्टि पनि ठुला ठुला घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईँले यो घरको तलदेखि माथिसम्मको दृश्य त देखि नै हाल्नुभयो, पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन, यस्तो लोकेसनमा रहेको यस्तो घर तपाईँले मन नपर्ने त कुरै हुँदैन होइन। अब यो घरको सम्पूर्ण जानकारी दिनुपर्दाखेरि चाहिँ यहाँ तपाईँले ठुलो रुटको गाडी चल्ने बाटो पाउनुहुन्छ भने यहाँ तपाईँले 10 फुटी बाटोको एक्सेस पाउनुहुनेछ। 3.5 आना क्षेत्रफलमा बनेको यो घरमा चाहिँ तपाईँले 9वटा ठुला ठुला रुम पाउनुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम पाउनुहुनेछ। यो घर निर्माण सम्पन्न भएको जम्मा 3 वर्ष मात्र भएको छ, ब्रान्ड न्यू घर भन्दा नि हुन्छ। अब तपाईँहरूले यस्तो लोकेसनमा रहेको यस्तो घरको मूल्य कति भनेर तपाईँलाई मनमा खुल्दुली भइरह्यो होला होइन। तपाईँले सोचे भन्दा धेरै सस्तोमा बिक्री गर्दा हुन्छ, जम्मा 1 करोड 60 लाखमा बिक्री गर्दा हुनुहुन्छ। अझै चाँडो गरेर लिनु भने अझै यसमा पनि मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। त्यसैले मौकाको फाइदा उठाउनु होला। सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर आफ्नो लागि सुरक्षित राख्न सक्नुहुनेछ। र अब तपाईँले सर यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला कागेश्वरी मना नगरपालिका वार्ड नम्बर 6 जौटारमा रहेको यो घर तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन नि, तपाईँले यस्तो लोकेसनमा यतिको बजेटमा घर कहीँ गयो भने पाउनै पाउनुहुन्न। त्यसैले चाँडो गर्नुहोस्, सिधै मैले माथि घरको लागि भनेर नम्बर आएको छु नि, हो त्यहाँ सम्पर्क गरिहाल्नुहोस् है त। र अन्तमा तपाईँले कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याएर आउने प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँको दिन शुभ रहोस्।